विशेष गरी भजन सङ्ग्रहको पुस्तकमा हामीले एक पदमा कस्तो व्यक्ति विश्वासीले के के कुरा गर्नु हुँदैन भन्ने कुराको सन्दर्भमा चर्चा गरेका थियौँ। र भजनसंग्रह १:२ चाहिँ विश्वासीले के के कुरा गर्नुपर्छ भनेर भजन सङ्ग्रहको लेखकले बताएका छन्। हालेलुया। अनि के के कुरा गरेन भने परमेश्वरमा त्यो व्यक्ति धन्यको बन्न सक्छ, आशिषित बन्न सक्छ, आनन्दित बन्न सक्छ, उन्नतशील बन्न सक्छ, प्रगति गर्न सक्छ भनेर बताइएको छ भने भजनसंग्रह १:२ चाहिँ के के कुरा तपाईँ र मैले परमेश्वरमा गर्यौँ भनेदेखि हामी धन्यको बन्न सक्छौँ, हामी आशिषित बन्न सक्छौँ, हामी परमेश्वरको नाउँको खातिर हामी उहाँको नाउँमा हामी बढाइ गर्न सक्छौँ र उहाँमा उन्नतिशील व्यक्ति बन्न सक्छौँ भन्ने कुरा हामीले चर्चा गर्न उचित हुन्छ। र विशेष गरी अस्ति चाहिँ हामीले जो व्यक्ति परमप्रभुको व्यवस्थामा खुसी रहन्छ भन्ने विषयमा हामीले केही चर्चा गरेका थियौँ कि परमेश्वरको व्यवस्थामा खुसी हुने व्यक्तिहरू चाहिँ धन्यका मानिसहरू हुन्। हालेलुया। परमेश्वरको वचनमा खुसी हुने मानिसहरू आशिषित मानिसहरू हुन्। परमेश्वरको वचनमा खुसी हुनेहरू मानिसहरू चाहिँ उन्नति गर्ने, सफल गर्ने व्यक्तिहरू हुन् भनेर हामी अस्ति हेरेका थियौँ। र आज दोस्रो बुँदामा हामी जाँदैछौँ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। हालेलुया। है, त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। हालेलुया। र दिनरात उहाँको व्यवस्थामा मनन गर्ने कुरामा विशेष जोड दिन्छ। यहाँ कस्तो मानिस धन्यको मानिस हो त? कस्तो मानिस आशिषित मानिस हो त? कस्तो मानिस त्यो सफल मानिस हो त? कस्तो मानिस त्यो खुसी आनन्दित मानिस हो त? त्यो मानिस धन्यको मानिस हो, त्यो मानिस आशिषित मानिस हो जसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्दछ। हालेलुया। जसले दिन रात उहाँकै वचनमा मनन गर्दछ, जसले दिन रात उहाँकै वचनमा त्यसले ध्यान दिँदछ, जसले दिन रात उहाँको वचनलाई, उहाँको व्यवस्थालाई आफ्नो जीवन शैली बनाउँदछ। हालेलुया, हालेलुया, आमेन, हालेलुया। त्यसकारण यहाँनिर यस्तो व्यक्ति धन्यको व्यक्ति हो जसले परमेश्वरको वचनलाई दिन रात, परमेश्वरको व्यवस्थालाई दिन रात उसले एउटा आफ्नो जीवन शैली बनाउँदछ, उसले मनन गर्दछ र उहाँकै वचनमा उसले ध्यान दिँदछ। हरेकले परमेश्वरको वचनमा मनन गर्नु, परमेश्वरको वचनलाई ध्यान दिनु आवश्यक छ। किनभने हामी हरेक विश्वासीहरूले परमेश्वरको वचनलाई ध्यान दिनु, परमेश्वरको वचनलाई मनन गर्नु र परमेश्वरको वचनलाई आफ्नो जीवनशैली बनाउनु एकदम महत्त्वपूर्ण छ। उहाँकै वचनमा मनन गर्ने, हरेकले परमेश्वरको वचनमा मनन गरिनु आवश्यक छ। उहाँको वचनलाई मनन गर्नु भनेको है यो के होला, यो सरसर्ती पढ्नु र ध्यान दिनु अथवा मनन गर्नु हैन, है पढ्नु र अध्ययन गर्नु अनि मनन गर्नु। अनि यो चाहिँ कस्तो प्रकारको कुरो हो त है? कसै कसैले भनेका छन् यो चाहिँ गाई बस्तु उग्राउनु जस्तै हो अरे। के जस्तो अरे? गाई बस्तु चाहिँ के गर्नु अरे? उग्राउनु जस्तै हो अरे। गाई बस्तु उग्राएको देखाएको छ? देखाएको छ कि छैन? के हो त्यो उग्राउनु भनेको? के हो? पहिले के गर्छ गाई बस्तुले? घाँस कसरी खान्छ? सल्यात सल्यात निल्छ अरे यताबाट। सबै निल्छ पहिले, भाइ भेटाए जति सबै निल्छ। त्यसरी भरे आराम गरेर त्यसले के गर्छ? के गर्छ? भुल्टुक परेर निकाल्छ अरे होइन। त्यसपछि चपाउँछ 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 अनि मसिनो मिहिन धुलो पिठो बनाएर फेरि के गर्छ? फेरि अर्को निकाल्छ। अनि उग्राउनु भनेको चाहिँ त्यस्तो हो। त्यसकारण यो मनन गर्नु भनेको कसै कसैले भनेका छन् यो वस्तु गाई बस्तु उग्राउनु जस्तै हो। हालेलुया। है, पहिले परमेश्वरको वचन स्वाट्टा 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 खायो, त्यसपछि बिस्तारै मनन गरेर त्यसलाई उग्राउँदै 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 त्यसलाई गम्भीर किसिमले मिहिन ढङ्गले गहिरो प्रकारले त्यसलाई मनन गर्नु भनिएको हो। हालेलुया। फेरि म हामीलाई कस्तो गाई बस्तु जस्तो उक्राउने भनेको होला, तपाईँलाई गाई बस्तु भनेको होइन। हामीले चाहिँ यसलाई एउटा उदाहरणको रूपमा लिएको कि हामी परमेश्वरको वचन चाहिँ एउटा गाई बस्तुले उक्राएको जस्तै तपाईँ र मैले मनन गर्नुपर्दछ। हालेलुया। र हरेकले परमेश्वरको वचनमा मनन गर्नुपर्छ र उहाँको वचनलाई मनन गर्नु चाहिँ भनेको चाहिँ वस्तुहरूले होइन, गाई वस्तुहरूले उक्राउनु जस्तै हो। जस्तो कि गाई भैँसीहरूले घाँस खान्छन् पहिले, अनि पछि बसेर आरामको समयमा त्यो निकालेर मुखमा राम्ररी चपाएर के गर्छन्, निल्दछन्। अनि हरेकले यस्तै प्रकारले परमेश्वरको वचनको मनन गर्नु अति नै आवश्यक हुन्छ। हालेलुया। है, परमेश्वरको वचन यसरी मनन गर्नु, गहिरो प्रकारले अध्ययन गरिनु, गहिरो प्रकारले विचार गरिनु, गहिरो प्रकारले यसलाई सोच्नु, अनि यो अनुसार तपाईँ र मेरो जीवनमा आफूलाई लगाउनु र यो अनुसार तपाईँ र मैले आफ्नो जीवनशैली अपनाउनु, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया, हालेलुया, हालेलुया। वचन रटेर मात्रै हुँदैन, सुगा राइट अहिले हुँदैन त्यो। सुगाले पनि भन्छ होइन, होइन, कुकुरले पनि बोल्छन्, बोल्दैनन्? तपाईँले युट्युबतिर हेर्नुभयो भने त्यहाँ विभिन्न त्यो ट्यालेन्ट सोहरूमा कुकुरले बोलेको देख्नुहुन्छ होइन, बात मारेको देख्नुहुन्छ। तपाईँले जे भन्छ त्यो त्यस्तो खालको रटाइ होइन, होइन। तपाईँले विभिन्न प्रकारको होइन त्यो सुगाले बोलेको जस्तो होइन। यो हामी अरूले जे बोल्छ त्यसलाई दोहोऱ्याउनु कुरा होइन। यो चाहिँ हाम्रो जीवनशैली तपाईँ र मैले आफ्नो जीवनमा लगाउने अनि यसलाई चाहिँ मनन गर्नु भनेको चाहिँ हाम्रो जीवनशैलीको हिस्सा पनि बनाउनु हो। हालेलुया। त्यसकारण जब परमेश्वरको व्यवस्था हामी वचन, परमेश्वरको व्यवस्था अनि म उहाँको वचनको मनन गर्दै गर्दा यो वचन मेरो निम्ति, यो वचनले मेरो निम्ति के प्रतिज्ञा गरेको छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। मनन भनेको त्यो हो नि त। पर जुन वचन मैले पढेँ, जुन वचन मैले हेरेँ, त्यो वचन मेरो निम्ति खास के भन्दैछ, यसले मेरो निम्ति के के प्रतिज्ञा गरेका छन्, यसले मेरो निम्ति के कुरा बोलिराखेको छ, यसले मेरो निम्ति के गन्तव्य देखाइराखेको छ, यसले मेरो निम्ति के भविष्य देखाइराखेको छ, यसले मेरो निम्ति के कुराको परमेश्वरको योजना देखाइराखेको छ, त्यो कुराको खोजी गरिनु आवश्यक छ। हालेलुया। त्यतिकै पढेर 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 होइन, त्यो सरकारी स्कुल जस्तो शिक्षाले पढायो नि, पढ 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 नानी हो, पढ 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 पढे पढ नपढे नपढा भन्छन्। के हो त यो? ल हँसायो है, यसले हँसायो कि कसले हँसायो? मायाले हँसायो भन्छ। त्यसकारण मैले के भने, परमेश्वरको वचन तपाईँ र मैले मनन गर्नु भनेको के हो? यसलाई गहिरो किसिमले परमेश्वरको प्रतिज्ञा मेरो निम्ति के छ, परमेश्वरको योजना मेरो जीवनमा के छ, परमेश्वरको वचन प्रतिज्ञाले मलाई के हुन्छ, त्यो कुरो गहिरो किसिमले मनन गरिनु आवश्यक छ। हालेलुया। होइन, यो पढ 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 नानी हो, पढे पढ नपढे नपढ भने जस्तो भयो होइन, त्यसो होइन नि। यो चाहिँ गम्भीर किसिमले मनन गरेर यो पढ्नै पर्ने कुरा हो। त्यति मात्र होइन, यसले हाम्रो जीवनको निम्ति मार्गदर्शन देखाउँछ, यसले हाम्रो जीवनको गन्तव्य निर्धारण गर्छ, यसले हाम्रो जीवनको लागि परमेश्वरको योजना देखाउँछ, यसले हाम्रो जीवनको लागि परमेश्वरको आशिष, परमेश्वरको सफलता, परमेश्वरको उन्नति तपाईँ र मेरो जीवनमा यसले देखाउँछ। हालेलुया। त्यसकारण मेरो निम्ति परमेश्वरको प्रतिज्ञा क्या हो, परमेश्वरको योजना के हो, परमेश्वरको उद्देश्य मेरो जीवनमा के हो भन्ने कुरो थाहा पाउनको निम्ति पनि तपाईँ र मैले परमेश्वरको व्यवस्था मनन गर्नु आवश्यक छ, परमेश्वरको वचनको मनन गर्नु आवश्यक छ। हालेलुया। मनन भनेको के हो? त्यसलाई बुझ्ने कुरा, त्यसलाई जीवनशैलीमा लगाउने कुरा हो प्रियहरू।
है। त्यस कारण त्यति मात्रै होइन, परमेश्वरको वचन तपाईँ र मेरो निम्ति के प्रतिज्ञा छ, कुन चाहिँ प्रतिज्ञा मैले दाबी गर्नुपर्दछ भन्ने कुरा त्यहाँ आउँदछ। धेरै प्रतिज्ञाहरू छन् परमेश्वरको वचनमा तपाईँ र मेरो निम्ति। परमेश्वरको व्यवस्थामा तपाईँको निम्ति प्रशस्त प्रतिज्ञाहरू कायम गरिएका छन्। हालेलुया। तपाईँ र मेरो निम्ति बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको प्रतिज्ञै प्रतिज्ञाले भरिएको पुस्तक हो। हालेलुया। त्यो कुन चाहिँ प्रतिज्ञा तपाईँको निम्ति आवश्यक छ, कुन चाहिँ प्रतिज्ञा तपाईँको जीवनमा लिन चाहनुहुन्छ, कुन चाहिँ प्रतिज्ञा तपाईँको परिवारको लागि निम्ति के तपाईँले दाबी गर्न चाहनुहुन्छ, कुन चाहिँ प्रतिज्ञा तपाईँको विभिन्न कुराहरूमाथि तपाईँले दाबी गर्न चाहनुहुन्छ, तपाईँले परमेश्वरको वचन त्यो व्यवस्थामा भएका प्रतिज्ञाहरूलाई आफ्नो निम्ति तपाईँ र मैले दाबी गर्नुपर्छ, दाबी गर्नुपर्छ, दाबी गर्नुपर्छ। हालेलुया, हालेलुया। त्यो दाबी गर्नुपर्छ, त्यो हाम्रो निम्ति हो। हालेलुया। परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको प्रतिज्ञाको कुरा हो। परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँले देखाउनु भएको बाटो मार्गदर्शनको कुरा हो। त्यसकारण हामीले परमेश्वरको यो व्यवस्थाको कुरालाई हामीले दाबी गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि यस्तो कमी कमजोरी होइन, यहाँ त्यति मात्रै पनि होइन, हाम्रो प्रतिज्ञा दाबी मात्रै गर्ने कुरा मात्रै होइन, यो वचनले अर्थात् व्यवस्थाले मैले त्याग्नुपर्ने, छोड्नुपर्ने कमी कमजोरी र पापहरू के देखाएको छ? यदि यस्तो कमी कमजोरी पापहरू छन् भने जसलाई हामीले त्याग्नुपर्छ भन्ने त्यसलाई तुरुन्तै त्यागेर धार्मिकतामा जिउन सुरु पनि गर्नुपर्दछ। हालेलुया। जब तपाईँ र मैले परमेश्वरको व्यवस्था मनन गर्ने क्रममा, परमेश्वरको व्यवस्थालाई मनन गर्ने क्रममा केवल उहाँको प्रतिज्ञाहरूलाई मात्रै दाबी गर्ने कुरा आउँदैन, केवल तपाईँले मैले उहाँको प्रतिज्ञा थाहा गर्ने कुरा मात्रै आउँदैन, तर त्यसको अलावा परमेश्वरको व्यवस्थाले तपाईँ र मैले के के कमी कमजोरीहरू छन्, के के कुरा सुधार गर्नुपर्छ, के के कुरा पश्चाताप गर्नुपर्छ, के के कुरा हामीले सच्चिएर आउनुपर्छ भन्ने कुरा देखायो भने त्यो कुरा हामी कमी कमजोरी पाप दुर्बलताहरूलाई त्यागेर सच्चिएर धार्मिकतामा हिँड्न पनि सुरु गर्नुपर्छ। हालेलुया। नत्र आशिष आउँदैन, नत्र हामी धन्यको बन्न सकिँदैन, नत्र हामी त्यो चुनौतीलाई सामना गर्न सक्दैनौँ, नत्र हामी त्यो समस्यामाथि विजय गर्न सक्दैनौँ। सबै कुराको जरा, सबै कुराको जग परमेश्वरको वचन हो, जसमाथि खडा भएर हामी धार्मिकतामा जिउन सक्छौँ र जसमाथि खडा भएर परमेश्वरको मार्गमा हिँड्न सक्छौँ र आशिष र उन्नति र सफलता तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। र हामी परमेश्वरको योजनामा जिउन थाल्यौँ भने अनि परमेश्वरको छुवाई हाम्रो जीवनमा सुरु हुन्छ, पवित्र आत्माको काम सुरु हुन्छ, चङ्गाईको काम सुरु हुन्छ, छुटकाराको काम सुरु हुन्छ। हालेलुया। निको हुने काम सुरु हुन्छ, परमेश्वरको असारे काम सुरु हुन्छ, परमेश्वरको चङ्गाईको काम सुरु हुन्छ, परमेश्वरको छुटकाराको काम सुरु हुन्छ। हालेलुया। त्यसको निम्ति तपाईँ र म परमेश्वरको वचनको त्यो जगमा उभिएर त्यसलाई मनन गरिनु आवश्यक छ। अनि हामीले छोड्न पर्ने कमी कमजोरी, हामीले त्याग्न पर्ने दुर्बलताहरू हामीले आफैले त्याग्नुपर्छ। कतिचोटि विश्वासीले खालि शैतानलाई मात्रै दोष दिन्छन्, होइन, आफ्नो कमी कमजोरी स्वीकार गर्दैनन्, आफूले गरेको भुल गल्तीहरू विचार गर्दैनन्, होइन। के भन्छ? शैतान निस्किछ, दुष्ट आत्मा निस्किछ, है। पाप गर्ने बेला बेसरी पाप गर्छ अनि निस्किजा भनेर कराउँछ, समस्यामा पर्छ, निस्किजा भन्छ। कसै कसैले भन्छन् यस्तो बेला त शैतान पनि कुनामा बसेर रुन्छ अरे, तिनले बेसरी पाप गर्छ, मलाई दोष लगाउँछ भनेर रुन्छ, है। अनि परमेश्वरको व्यवस्थाले चाहिँ हाम्रो कमजोरी पनि देखाउँछ, होइन। एकजना व्यक्ति चाहिँ 4 दिन 5 दिनको बासी ढिँडो खाएछ। 4-5 दिनको त्यो बासी ढिँडो खाएपछि समस्या त हुने भइगयो। त्यो ग्यास्ट्रिक पीडित पनि रहेछ त्यो मान्छे, होइन। अन्त पेट त यस्तो आगो बलेको जस्तो भएको छ त्यसलाई, त्यो बासी ढिँडो अब खाएपछि। अन्त यस्तो चिचाएर कि, यस्तो चिचाएर कि कराएर कि आइया आइया भनेर बटारी गरिदियो।
अन्त परिवारको अन्य सदस्यहरूलाई त्यो देखेर के भयो, आँट तालिनुपर्ने अवस्था आयो। के गर्ने त अब, कसै गर्दा पनि भएन, तातो पानी दिँदा पनि भएन, त्यो गर्दा पनि भएन, ऊ गर्दा पनि भएन है। त्यसपछि घरको मान्छेले एम्बुलेन्स बोलाएछ। एम्बुलेन्स आयो, कराएर टुइकी टुई आइपुग्यो एम्बुलेन्स। अनि त्यो मान्छेलाई एम्बुलेन्समा कुदाएर इमर्जेन्सीमा पुऱ्याएछ मध्यराततिर हस्पिटलमा। अन्त बटारिन्छ हस्पिटलको बेडमा, आइया कि आइया मरे भन्छ, आइया भन्छ। त्यो हस्पिटलको त्यो इमर्जेन्सी वार्डै बबु चाल्ने गरी करायो। त्यो डाक्टरले यसो विचार गर्यो, त्यति वास्ता गरेन। डाक्टरले आएर सबै कुरो बुझेर अनि गयो अरे। अनि त्यसपछि त्यसको आउने त्यत्रो मान्छे मर्न लागेको छ, डाक्टर साहब कस्तो तपाईँहरू के गरेर बसेको भनेर तिनीहरूको मान्छे कराएछन्। अनि त्यो डाक्टरले गएर अनि यसो लिएर एउटा आइड्रप लिएछ, आँखामा हाल्ने औषधि। त्यसपछि त्यो बिरामी चिच्याउँदैछ, कराउँदैछ, आँखा च्यातेर दुई थोपा दुइटै आँखामा चाहिँ त्यो आइड्रप हालेछ। अनि त्यो बिरामी कराएछ, डाक्टर साहब मेरो समस्या आँखाको होइन, मेरो समस्या पेटको हो भनेर चिच्याएछ। डाक्टरले भनेछ, तिम्रो समस्या पेटको होइन, तिम्रो समस्या आँखाकै हो। ससार दिनको बासी ढिलो खाँदा देख्दा देख्दै खाने तेरो आँखा समस्यामा आइड्रप हालिदिएछ अरे। थाहा छैन। त्यसै कारण कतिचोटि हामी आफैले गल्ती गर्दाखेरि, आफैले भुल गर्दाखेरि अरूलाई दोष आउँछ होइन, गल्ती मानिसले गर्दाखेरि आउने हो। हालेलुया। त्यसकारण परमेश्वरको व्यवस्थाले जब तपाईँको कमजोरीहरू, जब तपाईँको दुर्बलताहरू, जब तपाईँको होइन पापहरू देखाउँछ भने पश्चाताप गर्नुपर्छ। हालेलुया। आफू मर्ने गरी पाप गर्ने शैतान निस्किन्छ भने कराउने। यो शैतानको दोष हुँदैन कतिचोटि, तपाईँको आफ्नै दोष हुन्छ। आफ्नो दोष हुँदाखेरि तपाईँले आफ्नो जिम्मेवारी आफै लिनुपर्छ। उत्पत्ति 3 अध्यायमा पनि तिनीहरूले आफ्नो जिम्मा लिएन, किनभने तिनीहरूले आफ्नो जिम्मा नलिएको कारण श्राप आयो, हो कि होइन? श्राप आयो। आदमले तपाईँले दिनु भएको स्त्री र अनि यो स्त्री हवाले दिएर गर्दाखेरि मैले खाएँ भनेर भन्यो। उसले आफ्नो गल्तीको जिम्मा लिएन, अनि उसले परमेश्वरलाई दोष लगायो, अनि स्त्रीलाई दोष लगायो, स्त्री पनि आफ्नो जिम्मा लिएन, सर्पलाई दोष लगायो। अनि त्यसपछि आदममाथि श्राप आयो, स्त्रीमाथि श्राप आयो, सर्पमाथि श्राप आयो, जमिनमा श्राप आयो, सबैतिर श्राप आयो। यो सबै मानिसले गरेको गल्ती पापको कारण श्राप आएको। त्यसकारण आज परमेश्वरको वचनको व्यवस्थाले तपाईँ र मलाई जे कुरा देखाउँछ, ती कुरा देखाउँछ भने तपाईँ र म त्यस प्रतिज्ञालाई दाबी गर्ने मात्रै होइन, हाम्रा कमी कमजोरीलाई पश्चाताप गरेर स्वीकार गरेर अनि त्यो प्रतिज्ञालाई दाबी गर्यो भने बल्ल त्यसको अर्थ हुन्छ प्रियहरू। हालेलुया। त्यसकारण के तपाईँको जीवनमा पश्चाताप गर्नुपर्ने कुनै कारण छ, स्वीकार गर्नुपर्ने कुनै पापहरू छन्, अनि यस्तो कुराहरू छन् भने तपाईँ र मैले परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्छ, परमेश्वरको व्यवस्थालाई स्वीकार गर्नुपर्छ, परमेश्वरको आशिषलाई हामीले लिनुपर्छ। यदि यसो हामी कसरी परमेश्वरमा धन्यको हुन सक्छौँ, कसरी परमेश्वरमा आशिषित व्यक्ति बन्न सक्छौँ? हामीले परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचन, व्यवस्थामा मनन गर्नुपर्छ। हालेलुया। परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। यदि यस्तो कमी कमजोरी पापहरू छन् जसले हामीलाई त्याग्नु पर्दछ भने त्यसलाई तुरुन्तै त्यागेर धार्मिकतामा जिउन सुरु गर्नु पनि पर्दछ। के परमेश्वरको यो वचनमा मैले गर्नुपर्ने, आज्ञा पालन गर्नुपर्ने केही कुरा छन् कि भन्ने कुरा सोच्नुपर्ने कुराहरू हो। मनन गर्ने भन्ने त्यो हो नि त, हो कि होइन? भजनसंग्रह 1:2 अन्तिम खण्डमा भन्छ, धन्य हो त्यो मानिस, होइन, त्यो मानिस जसले परमप्रभुको वचनमा, व्यवस्थामा मनन गर्दछ। हालेलुया। मनन गर्नु भनेको त्यो, जब तपाईँले परमेश्वरको वचनमा मनन गर्नुहुन्छ, परमेश्वरको व्यवस्थामा मनन गर्नुहुन्छ, अनि मनन गर्ने भनेको चाहिँ त्यो कि तपाईँले जुन बेला मनन गर्नुहुन्छ, मैले परमेश्वरको वचनबाट के गर्ने होला, मैले के कुरा सिक्ने होला, मैले के कुरा यसबाट पछाउनु पर्ने होला, यी कुराहरूको मनन गर्न जरुरी छ। परमेश्वरको वचन तपाईँ र मेरो निम्ति निर्देशन दिएको कुराहरू हो। हालेलुया। कहाँ जानुपर्छ भन्ने कुरा बताउँछ, के गर्नुपर्छ भन्ने कुरा बताउँछ, के गर्नु हुँदैन भन्ने कुरा बताउँछ। त्यसकारण यो तपाईँ र मेरो निम्ति जीवनमा एउटा मार्गदर्शन गर्ने कुरा हो, बाटो देखाउने कुरा हो। त्यसकारण यी लगायतका कुरालाई मनन गरेर आफ्नो जीवनमा लगाउनु पर प्रयत्न गर्नु जरुरी हुन्छ। दिनरात उहाँको व्यवस्थामा मनन गर्नुपर्दछ। उहाँको वचन र आदेशहरूको मनन र विचरण गर्नु आवश्यक छ। परमेश्वरले उहाँको वचनमा हामीलाई निर्देशन दिनुभएको हुन्छ। परमेश्वरले उहाँको व्यवस्थामा हामीलाई आदेशहरू दिनुभएको छ। यी सबै कुरा हामीले मनन गर्न जरुरी छ। हालेलुया। त्यो तपाईँ र मेरो निम्ति गरिएका कुराहरू हुन्। तपाईँ र मेरो निम्ति भलाइकै कुरा छन्। त्यसमा कुभलो कुरा छैन, त्यसमा नराम्रो कुरा छैन, खराब कुरा छैन। असल कुरो मानिस जातिको निम्ति परमेश्वरले दिनुभएको छ। हालेलुया। त्यसकारण आज तपाईँको जीवनमा तपाईँले विचार गर्नुपर्छ। तपाईँको जीवनमा तपाईँले यसलाई सोच्नुपर्छ। यसो गरिएन भने हामी धन्यको बन्न सक्दैनौँ। यसो गरेन भने तपाईँ र म आशिषित व्यक्ति बन्न सक्दैनौँ। यसो गरेनौँ भने हामी सफल व्यक्ति बन्न सक्दैनौँ। यसो गरेनौँ भने हामी एउटा उन्नति गर्ने व्यक्ति बन्न सक्दैनौँ। हामी परमेश्वरको व्यवस्थामा, वचनमा मनन गर्नुपर्छ। यदि तपाईँ आत्मिक जीवनमा परिपक्व हुन चाहनुहुन्छ भने, आत्मिक जीवनमा बलियो हुन चाहनुहुन्छ भने, आत्मिक जीवनमा सामर्थ्यशील हुन चाहनुहुन्छ भने, आत्मिक जीवनमा शक्तिशाली बन्न चाहनुहुन्छ भने उहाँको आदेशहरू, उहाँको वचनको कुरालाई तपाईँ र मैले हल्का लिनु हुँदैन। हालेलुया। उहाँको वचनको कुरालाई, उहाँको व्यवस्थाका कुरालाई, उहाँको आदेशका कुरालाई तपाईँ र मैले हल्का लिनु हुँदैन। यसले तपाईँ र मेरो आत्मिक जीवन परिपक्व बनाउँछ। यसले तपाईँ र मेरो आत्मिक जीवन बलियो बनाउँछ। यसले तपाईँ र मेरो आत्मिक जीवनलाई एउटा पोषण तत्त्व दिने चिज हो। हालेलुया। भिटामिन भन्छ नि, भिटामिन दिने चिज हो। वृद्धि गराउने काम गर्छ, बलियो बनाउने काम गर्छ। परमेश्वरको वचन चाहिँ पोषक तत्त्व हो। हालेलुया। परमेश्वरको वचनको मनन गरिएन भने, यसलाई हाम्रो जीवनशैली बनाएन भने हामीलाई आत्मिक कुपोषण लाग्छ। के लाग्छ? आत्मिक कुपोषण लाग्छ। आत्मिक कुपोषण लागेपछि रोगहरू निम्तिन्छन्, समस्याहरू आउँछन्, द्वन्द्व हुन्छ, निराशा हुन्छ, चिन्ता हुन्छ, फिक्री हुन्छ, डर आउँछ, अस्वास्थ्यहरू आउँछन्। कुपोषण लागेको मान्छे ठिक किसिमले त्यसलाई त्यो पोषक तत्त्व नपुगेको मान्छेको शरीर कस्तो हुन्छ? विभिन्न प्रकारको रोगहरू हुन्छन्। त्यससँग रोगसँग लड्न सक्ने त्यो क्षमता त्यसो हुँदैन। त्यो इम्युन सिस्टम त्यससँग हुँदैन, त्यो कम्ती हुन्छ, कमजोर बन्छ। अनि हर प्रकारको रोगले समाउँछ, हर प्रकारको समस्यासँग त्यो जुझ्नुपर्छ, हर प्रकारको सङ्घर्ष त्यसले गर्न सक्दैन, त्यसले हारपूर्ण जीवन जिउनुपर्छ। के तपाईँ परमेश्वरमा आशिषित व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँ परमेश्वरमा धन्यको व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँ परमेश्वरमा सफल व्यक्ति बन्न चाहनुहुन्छ? हालेलुया। बन्न चाहनुहुन्छ? चाहन्छु भनेर मात्रै हुँदैन, चाहन्छु भनेर मात्रै हुँदैन। त्यसकारण परमेश्वरको व्यवस्था यो हाम्रो निम्ति पोषक तत्त्व हो भनेपछिलाई हामीलाई यसले गम्भीर किसिमले मनन गर्नुपर्छ। हामीले यसलाई हल्का किसिमले लिनु हुँदैन। परिपक्वताको नापमा बढ्नको लागि हामीले उहाँको आदेश, उहाँको वचनको मनन गर्नुपर्दछ। यदि तपाईँ परमेश्वरमा एउटा परिपक्वता भएर अगाडि बढ्न चाहनुहुन्छ भने, एउटा बलियो रूपमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने, तपाईँको आत्मिक दायरा एकदम बलियो बनाएर बढाउन चाहनुहुन्छ भने परमेश्वरको त्यो व्यवस्थामा तपाईँ मनन गर्नैपर्छ, त्यसमा डुब्नुपर्छ, त्यसमा गहिराइमा जानुपर्छ। हालेलुया। कसै कसैले भनेका छन्, समुद्रमा डुब्दै नडुबा, डुबेपछि मोती झिकेर आऊ। हालेलुया। समुद्रमा के नगर्नु रे? डुब्दै नडुब्नु। डुबिसकेपछि के गरेर आउनु? मोती झिकेर आउनु। त्यो छेउछेउमा बगरतिर त्यत्तिकै घिस्रिएर मोती भेटिन्छ? भेटिँदैन। त्यो सतही ठाउँमा त्यस्तो हुँदैन।
र परमेश्वरको वचनको त्यो सतह सतहमा छेउछेउ किनारमा मात्रै घुमेर हुँदैन। तपाईँ र मैले त्यो गहिराइमा डुब्नुपर्छ, त्यो गहिराइमा पस्नुपर्छ, अनि त्यो गहिरोमा मात्रै महत्त्वपूर्ण कुराहरू देखिन्छ। मनन गर्नु भनेको चाहिँ परमेश्वरको वचनको त्यो गहिराइभित्र छिर्नु हो। हालेलुया। मनन गर्नु भनेको चाहिँ परमेश्वरको त्यो व्यवस्थाको गहिरोभित्र पस्नु हो, अनि त्यहाँ भित्र भएका ती मोतीहरू झिकेर आउनु हो। हालेलुया। ती बहुमूल्य कुराहरू निकालेर ल्याउनु हो। अनि परमेश्वरको व्यवस्थामा तपाईँ र मेरो निम्ति थुप्रै मोतीहरू छन्, थुप्रै बहुमूल्य कुराहरू छन् जो तपाईँ र मेरो निम्ति राखिएका कुराहरू हुन्। हालेलुया। यी व्यक्तिहरू जसले परमेश्वरको वचनमा व्यवस्थालाई दत्तचित्त गरेर त्यो मनन गरेर त्यो भित्र पसेर तिनीहरूले झिकेर ल्याउन सक्छन् र तिनीहरू आशिषित बन्न सक्छन्, तिनीहरू धन्यको बन्न सक्छन्। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचनको गहिराइमा डुब्ने मान्छेको अनुहार जहिले पनि खुसी हुन्छ। परमेश्वरको वचनको गहिराइमा डुब्ने मान्छेको जीवन जहिले पनि सन्तुष्टि हुन्छ। पहिले परमेश्वरको वचनको गहिराइमा डुब्ने मान्छे जहिले पनि सफल मान्छे बन्छ। परमेश्वरको गहिराइमा डुब्ने, वचनको गहिराइमा डुब्ने मान्छेले जीवनको अर्थ भेटाउँछ। परमेश्वरको वचनको गहिराइमा डुब्ने मान्छे चाहिँ परमेश्वरको वचनको उद्देश्यमा जिउन सुरु गर्छ। हालेलुया। त्यसकारण हामी डुब्नुपर्छ। मनन गर्नु भनेको परमेश्वरको वचनको गहिराइमा प्रवेश गर्नु हो, अनि त्यहाँ भएको बहुमूल्य कुरा झिकेर ल्याउनु हो। हालेलुया। प्रियहरू, हाम्रो आत्मिक जीवनको वृद्धिको लागि पनि यो महत्त्वपूर्ण छ, किनकि परमेश्वरको व्यवस्था हाम्रो लागि आत्मिक जीवनको वृद्धिको लागि महत्त्वपूर्ण कुरा हो। हामीले हाम्रो जीवनमा गरिनुपर्ने काम र दायित्व हो यो। हरेकको जिम्मेवारी हो यो, हरेक विश्वासीको जिम्मेवारी हो यो। कसै कसैले गर्ने, कहिले कहिले गर्ने, कहिले कहिले नगर्ने, यो एउटा विकल्पमा राखिएको कुराहरू होइन। यो अनिवार्य कुरा हो, कम्पलसरी कुरा हो। हरेक विश्वासीले मनन गर्नुपर्ने कुरा, अनिवार्य कुरा हो। हालेलुया। खुसी परेको बेला गर्ने, दुखी भएको बेला नगर्ने, रिस उठेको बेला नगर्ने, अनि फेरि अलिकति खुसी भएको बेला गर्ने कुरा होइन यो। जीवन भनेको, जीवनशैली भनेको दिनदिनै गर्नुपर्ने कुरा। भजनसंग्रह 1:2 भन्छ, दिन रात उहाँको व्यवस्थामा मनन गर्ने। हालेलुया। कहिले कहिले गर्ने हो यो? दिन रात। हालेलुया। हप्तामा शनिबारको एक दिन यहाँ सङ्गतिमा आएर मात्रै मनन गर्ने होइन। घरेलु सङ्गतिमा आउँदाखेरि एकचोटि मात्रै मनन गर्ने कुरा होइन। कोही कोहीले त वर्षमा एकचोटि क्रिसमसको बेला र अनि त्यो इस्टरको बेला मात्रै मनन गर्छन्, त्यस्तो होइन। हालेलुया। भजन सङ्ग्रहको 1 र 2 भन्छ, 1:2 भन्छ, दिन रात उहाँको व्यवस्थामा मनन गर्ने मानिस। हालेलुया। त्यो मानिस धन्यको मानिस हो, त्यो मानिस आशिषित मानिस हो, त्यो मानिस सफल मानिस हो, त्यो मानिस उन्नतिशील गर्ने मानिस हो। हालेलुया। कहिले कहिले? दिन रात। परमेश्वरको व्यवस्था हाम्रो लागि मुख्य कुरा हो। दिन रात उहाँको व्यवस्थामा मनन गरिनुपर्छ भनेर यहाँ भनिएको छ। निश्चय पनि उहाँको व्यवस्था, उहाँको वचन तपाईँ र मैले मनन गर्नुपर्छ। आमेन। उहाँको व्यवस्था, उहाँको वचनमा तपाईँ र मैले मनन गर्नु आवश्यक छ। उहाँको व्यवस्था, उहाँको वचन मनन गरिएन, यसको चासो र वास्ता गरिएन भने हामीले उहाँको आशिष पाउन सक्दैनौँ, हामीले उहाँको काम देख्न सक्दैनौँ, हामीले उहाँको परमेश्वरको रहस्यका कुराहरू थाहा पाउन सक्दैनौँ, हामीले परमेश्वरले उहाँले राख्नुभएको प्रतिज्ञाको कुराहरू हामी दाबी गर्न सक्दैनौँ। के आज परमेश्वरको प्रतिज्ञालाई दाबी गर्न चाहनुहुन्छ? के परमेश्वरको रहस्यलाई थाहा पाउन सक्नुहुन्छ? के तपाईँ आशिषित व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँ छुटकारा पाएको व्यक्ति बन्न चाहनुहुन्छ? के तपाईँ परमेश्वरको त्यो सही मार्गमा अगाडि बढ्ने व्यक्ति बन्न चाहनुहुन्छ? हालेलुया। के गर्नु पर्यो? परमेश्वरको व्यवस्थामा दिन रात मनन गर्नुपर्छ, ध्यान दिनुपर्छ र यस्तो व्यक्तिहरूलाई परमेश्वरले आशिषित तुल्याउनुहुन्छ। आमेन। हालेलुया। उहाँमा हामी यदि परमेश्वरको वचनमा होइन, उहाँको व्यवस्थामा यदि हामी मनन गर्दैनौँ, यदि हामीले चासो राख्दैनौँ, यदि हामी वास्ता गर्दैनौँ भने परमेश्वरको नजरमा तपाईँ र म धन्यको व्यक्ति बन्न सक्दैनौँ। परमेश्वरको वचनमा मात्रै, परमेश्वरको व्यवस्थामा मात्रै मानिसको जीवनमा साँचो खुसी छ। परमेश्वरको जे व्यवस्थामा मात्रै मानिसको जीवनमा साँचो शान्ति छ। परमेश्वरको व्यवस्थामा मात्रै मानिसको निम्ति साँचो आशा छ। हालेलुया। तपाईँको आशाको स्रोत, तपाईँको शान्तिको स्रोत, तपाईँको भरोसाको स्रोत, तपाईँको खुसीको स्रोत जब तपाईँले परमेश्वरको व्यवस्थामा मनन गर्नुहुन्छ, जब परमेश्वरको व्यवस्थामा गहिरिनुहुन्छ, जब परमेश्वरको व्यवस्थालाई तपाईँको जीवनको जीवनशैली बनाउनुहुन्छ, त्यसपछि तपाईँले प्राप्त गर्नुहुन्छ। त्यसपछि तपाईँलाई थाहा हुन्छ। सबैले परमेश्वरको व्यवस्थाको मनन र अध्ययन गरी आफ्नो मुख्य हिस्सा बनाउनु आवश्यक छ। हालेलुया। परमेश्वरले सबैलाई खुसी रहेको चाहनुहुन्छ, तर मानिस परमेश्वरको वचन र व्यवस्थाबाट टाढा भएर पाप अधर्ममा जिउने अनि त्यसपछि निराशा बन्ने, बेखुसी हुने, अशान्ति हुने, समस्यामा पर्ने काम गर्दछन्। हरेक मानिस परमेश्वरले आफ्नो व्यवस्थामा रहेर खुसी रहोस्, दिन रात त्यसले ध्यान दियोस्, दिन रात त्यसले मनन गरोस् र त्यो एउटा सफल व्यक्ति बनोस्, एउटा आशिषित व्यक्ति बनोस्, एउटा उन्नतिशील व्यक्ति बनोस् भनेर परमेश्वर चाहनुहुन्छ। तर परमेश्वरदेखि मानिस टाढा जान्छन्, परमेश्वरको व्यवस्थालाई तिनीहरूले व्यवस्था गर्छन्। त्यसकारण मानिस समस्यामा पर्छन्, त्यसकारण मानिस पापमा फस्छन्, त्यसकारण मानिस निराशामा पर्छन्, त्यसकारण मानिस समस्यामा पर्दछन्, सङ्घर्षमा पर्दछन्। मानिस बेखुसी हुन्छन्, अशान्ति हुन्छन्, समस्यामा पर्छन्। खास गरी परमेश्वरले तपाईँ र म उहाँको व्यवस्थामा दिनरात मनन गरेर, उहाँको व्यवस्थाको गहिराइमा डुबेर हामी सबै विश्वासी जनहरू खुसी र आनन्दमा बाँचेको चाहनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँ खुसीमा बाँचेको चाहनुहुन्छ। परमेश्वर तपाईँ आनन्दमा बाँचेको चाहनुहुन्छ। तपाईँ आनन्दमा चाहिँ बाँच्न चाहनुहुन्छ? तपाईँ खुसीमा बाँच्न चाहनुहुन्छ? तपाईँ सफलताको एउटा उन्नतिशील जीवन बाँच्न चाहनुहुन्छ? त्यसको निम्ति तपाईँले दिनरात परमेश्वरको वचनको मनन गर्नु पर्यो, व्यवस्थाको मनन गर्नु पर्यो र यसलाई तपाईँको जीवनशैली बनाउनु पर्यो। अन्य कुराबाट तपाईँको जीवनमा साँचो शान्ति आउँदैन, अन्य कुराबाट तपाईँको जीवनमा साँचो खुसी आउँदैन, अन्य कुराबाट तपाईँको जीवनमा सफलता हात लाग्दैन। भलै संसारको कति कुरामा सफलता हात लाग्ला, तर आत्मिक जीवन चाहिँ शून्य भयो भने त्यो जस्तो बेकार शून्य जीवन अरू हुँदैन। तपाईँको आत्मिक जीवन ठिक हुनु पर्यो। हालेलुया। तपाईँको आत्मिक जीवन ठिक छैन भने तपाईँको शारीरिक जीवन पनि ठिक हुँदैन। तपाईँको भित्री मनमा आत्मामा शान्ति छैन भने त्यो कुरो तपाईँको अनुहारले देखाउँछ तपाईँ शान्ति छैन। तपाईँको भित्री ठिक छैन भने तपाईँको सिङ्गो शरीर ठिक हुँदैन, सिङ्गो बाहिरी कुरा ठिक हुँदैन। त्यसकारण तपाईँको आत्मिक जीवन ठिक हुनुपर्छ, आत्मिक जीवन सही हुनुपर्छ, आत्मिक जीवन परिपक्व हुनुपर्छ। यस्तो बेला आत्मिक जीवन ठिक छ भने सबै कुरालाई तपाईँले सही ढङ्गले सामना गर्न सक्नुहुन्छ। यदि आत्मिक जीवन दुर्बल छ, आत्मिक जीवन कमजोर छ, आत्मिक जीवन अस्वस्थ छ भने सिङ्गो तपाईँको बाहिरी शरीर पनि तपाईँको जीवनमा अस्वस्थ हुन्छ। डाक्टरहरूले पनि भनिसके, मेडिकल डाक्टरहरूले 80% हस्पिटलमा बसेका रोगी बिरामीहरू तिनीहरूको भित्रीपट्टि भएको मनमा गरे भएको चिन्ता फिक्रीहरू यदि तिनीहरूले हटाउने हो भने उपचार बिनै 80% रोगी बिरामीहरू निको हुन्छन्। हालेलुया, हालेलुया। कहिलेकाहीँ डाक्टरका मानिसहरू उपचार गरेर जान्छन्, सबै कुराहरू हुन्छ, सिटी स्क्यान गर्छ, एक्सरे गर्छ, भिडियो एक्सरे गर्छ, रगत जाँच गर्छ, पिसाबको जाँच गर्छ, दिशाको जाँच गर्छ, सबै सबै जाँच गर्छ। अन्तिममा रिपोर्टले के भन्छ? केही पनि रोग छैन भन्छ, केही छैन अरे। तर त्यो बिरामी मर्न लागेको छ, सिकिस्त भएको छ, डाक्टरको रिपोर्टले भन्छ केही पनि छैन। प्रियहरू, कति आत्मिक समस्याको कुराहरू रिपोर्टले देख्न सकिँदैन। संसारिक प्रकारको त्यो यदि तपाईँको जीवनमा आत्मिक समस्या छ, आत्मिक दुर्बलता छ, आत्मिक कमी कमजोरी छन् भनेदेखि संसारको त्यो विभिन्न मेसिन प्राविधिक कुराले ती कुराको नतिजा देखाउँदैन। त्यसकारण आत्मिक समस्याहरू, आत्मिक रोगहरूलाई आत्मिक प्रकारले निदान गर्नुपर्छ, आत्मिक प्रकारले उपचार गर्नुपर्छ। त्यसको मतलब तपाईँ र म परमेश्वरको वचनमा बलियो हुनुपर्छ, परमेश्वरको वचनमा तपाईँ र म मनन गर्नुपर्छ। हालेलुया। परमेश्वरको वचनले निको पार्दछ, परमेश्वरको वचनले छुटकारा दिँदछ, परमेश्वरको वचनले चङ्गाई गर्दछ। हालेलुया। किनकि परमेश्वरको वचन शक्तिशाली वचन हो। आमेन। हालेलुया, हालेलुया, हालेलुया। कप्तान आएको थियो, मेरो घरमा नोकर बिरामी छ, येशू मर्न लागेको छ, तपाईले वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ भनेर त्यो कप्तानले बोल्यो। अनि येशूले भन्नुभयो, इजरायलमा तिम्रो जस्तो विश्वास मैले कहिले पनि देखेको छैन। हालेलुया। कसैको देखेको छैन। तिमीले विश्वास गरे अनुसार, तिमीले भने अनुसार तिम्रो नोकर चाहिँ निको भइजाओस्। येशूले वचन मात्रै बोल्नुभयो, उहाँ जानु भएन त्यो ठाउँमा, त्यो नोकरलाई टाउकोमा हात राखेर प्रार्थना पनि गर्नु भएन। येशू जहाँ हुनुहुन्थ्यो त्यो ठाउँबाट कप्तानको नोकरलाई प्रार्थना गर्नुभयो, तिमीले भने अनुसार तिम्रो नोकर निको होस्। येशूले बोल्नु भएको वचनले त्यो नोकर तुरुन्तै निको भयो। हालेलुया। कप्तान फर्केर जाँदा त नोकर त तन्दुरुस्ती भएर काम गरिराखेको थियो। हालेलुया। प्रियहरू, वचन चाहिँ त्यस्तो शक्तिशाली कुरा हो। वचन आत्मिक जीवनको परिपक्वताको नाप, वचन तपाईँ र मेरो जीवनशैली, वचन तपाईँ र मेरो निम्ति आशिषमय कुरो हो। हालेलुया। त्यसकारण हामी देख्छौँ यहाँ थुप्रै प्रकारको सङ्घर्षहरू भएको देख्छौँ। तपाईँको जीवनमा परमेश्वरको व्यवस्था चाहिन्छ। धेरै मानिसहरू समस्या बोक्छन्। कति धेरै मान्छेको जीवन आत्मिक समस्या नै हुन्छ। आत्मिक समस्यालाई त्यो के भन्छ, त्यो एन्टिबायोटिक औषधिको सुई ठोकेर हुँदैन, ट्याब्लेटहरू खाएर हुँदैन, निकै हुँदैन कहिले पनि। त्यसकारण प्रभु येशू ख्रीष्ट कहाँ आउनुपर्छ। त्यसकारण परमेश्वरको वचनको चङ्गाइको दाबी गर्नुपर्छ। परमेश्वरको वचनमा बलियो भएर उहाँको वचनको स्रोतको साँचो शान्ति खुसीमा जिउनु भयो भने, आनन्दमा जिउनु भयो भने धेरै तपाईँको शरीरको रोगहरू निको भएर जान्छन्। हालेलुया, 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 हालेलुया। तपाईँको जीवनमा चिन्ता, फिक्री, समस्या, घनाघोर विभिन्न कुरा भयो भने किसिम किसिमको रोग आउने हो। चिन्ता फिक्री हटाइदिनुहोस्, प्रभुको वचनमा गइदिनुहोस्, आनन्दमा जिउनुहोस्, कुनै पनि रोगले तपाईँलाई छुँदैन। तपाईँको शरीरमा भएको रोगहरू पनि छुटेर जान्छ। यहाँ परमेश्वरको व्यवस्थामा खुसी रहने भनेर भनिएको छ। परमेश्वरको व्यवस्थामा भनेको 5वटा पेन्टाटुकको पुस्तक होइन, अनि मोशालाई दिएको 10वटा आज्ञा जस्ता कुराहरू मात्रै नभएर यो सिङ्गो वचनको विषयमा कुरा गरिएको भनेर अस्ति हामीले भन्यौँ। हामीले परमेश्वरको वचन अर्थात् उहाँको व्यवस्थामा दिन रात मनन गर्नुपर्छ भनेर भनिएको छ। किनकि यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। किनकि यो हाम्रो लागि है महत्त्वपूर्ण कुरा हो। जति बेला मोशाको मृत्यु भयो अनि त्यो कादेश उसमा आएर अनि त्यो सिमानामा अनि मोआबमा आइपुगेपछि जति बेला त्यो मोशा त्यहाँ आए अनि मोशाको मृत्यु भयो। अनि मोशाको मृत्यु भएपछि मोशाको सेकपछि सारा इजरायललाई डोराएर अनि यहोशूले नि कनान देशमा पुर्याउनु पर्ने भयो। अनि त्यति बेला परमेश्वरले यहोशूलाई एउटा उत्साह, एउटा आदेश, एउटा निर्देशन दिनुभएको थियो। थुप्रै निर्देशनहरू दिनुभएको छ, आदेशहरू दिनुभएको छ। तर एउटा निर्देशन जो प्रभुले यहोशूलाई दिनुभयो त्यो कुरा म उद्धृत गर्न चाहन्छु। वास्तवमा यहोशू मोशा गुमाएको कारण निराशामा परेका थिए। मोशाको नेतृत्व एउटा त्यहाँ गइसकेपछि यहोशूको निम्ति ठुलो चुनौती परेको थियो। अगाडि यत्रो चुनौतीलाई सामना गर्नुपर्ने अनि मोशाले जुन किसिमले अगुवाई गरिराखेका थिए, त्यति बेला यहोशूले मोशाको निम्ति सहायक बनेर काम गरिराखेका थिए।
अब मोशाको सेकपछि यहोशूको निम्ति ठुलो चुनौती आइपर्यो। त्यत्रो है यर्दन नदी तर्नु छ, त्यत्रो इजरायली गनगने इजरायलीले डोराएर लैजानु छ, त्यत्रो त्यहाँ त्यो यरीहोको पर्खाल छिचोलेर जानु छ, त्यत्रो अगाडि बसेका शत्रुहरूसँग लडेर सबै जमिनहरू विजय गर्नुपर्ने छ। अनि यहोशूको निम्ति ठुलो चुनौती आइपर्यो। अनि यहोशू निराश भए। अनि यहोशूको निम्ति परमेश्वरले विभिन्न आदेशहरू दिनुभएको थियो र एउटा आदेशमा जस्तै व्यवस्था के भन्छ त्यहाँनिर यहोशूको 1:8 परमेश्वरले यहोशूलाई यसो भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हालेलुया, हालेलुया। परमेश्वरले यहोशूलाई यो निर्देशन भन्नुभयो कि दिनरात परमेश्वरको व्यवस्था, उहाँको वचनलाई ध्यान दिनु। त्यसो भएपछि मात्रै तिमीले सफलता गर्नेछस्, त्यसो भएपछि मात्रै तिमीले उन्नति पाउनेछस्, त्यसो भएपछि मात्रै तिमी आशिषित हुनेछस्, त्यसो भएपछि मात्रै तिमी विजयी हुनेछस्। हालेलुया। आज परमेश्वरको व्यवस्था मनन गर्नको निम्ति हामी तयार छौँ, किनकि परमेश्वरको व्यवस्थाको ध्यान दिएपछि यहोशूको जीवनमा, इजरायलीको जीवनमा उन्नति आउने, सफलता आउने कुरा बताइएको थियो। कसरी हामी धन्यको हुन सक्छौँ प्रियहरू? कसरी हामी आशिषित र आनन्दित हुन सक्छौँ त? कसरी हामी सफल र उन्नति गर्ने मानिस बन्न सक्छौँ? उहाँको वचन अर्थात् व्यवस्थामा ध्यान दिएर अनि उहाँको वचन अनुसारको जीवनशैली जिएर नै हो। हालेलुया। यदि तपाईँको जीवनमा उन्नति चाहनुहुन्छ भने परमेश्वरको वचन अनुसार गर्नुहोस्, परमेश्वरको वचन अनुसार जिउनुहोस्। हालेलुया। परमेश्वरको वचन अनुसार दिन रात ध्यान दिने, मनन गर्ने, त्यस अनुसार आज्ञा पालन गर्ने र तपाईँको जीवनमा आशिष आउने काम गर्नुहोस्। तपाईँको जीवनमा उन्नति आउने काम गर्नुहोस्। व्यवस्थाको, परमेश्वरको व्यवस्थालाई ध्यान दिनु अर्थात् मनन गर्नु भनेर जुन किसिमले यहाँ भनियो, ध्यान दिनु भनेको पढ्नुभन्दा पनि बढी कुरा हो। पढिएको कुरालाई गहिरो प्रकारले सोचेर मनन गर्ने हो। यसलाई हाम्रो दैनिक जीवनशैली बनाउने कुरा हो। हालेलुया। हाम्रो आत्मिक जीवनको लागि यो पोषण तत्त्व हो। हामीले यसलाई जति मनन गर्छौँ, जति ध्यान दिन्छौँ र यस अनुसार आफ्नो जीवन जिउँछौँ, यस अनुसार आफ्नो जीवनलाई परमेश्वरको इच्छामा लगाउँछौँ अनि हामी परमेश्वरमा धन्यको व्यक्ति बन्न सक्छौँ। परमेश्वरमा हामी आशिषित व्यक्ति बन्न सक्छौँ। परमेश्वरमा हामी उन्नतिशील व्यक्ति बन्न सक्छौँ। हालेलुया। र तपाईँको निम्ति यो प्रतिज्ञा छ कि जब तपाईँ परमेश्वरको वचनमा ध्यान मनन गर्नुहुन्छ अनि उहाँको वचन तपाईँको जीवनमा अनि तपाईँ लगाउनुहुन्छ भने तपाईँ आत्मिक जीवनमा वृद्धि हुन सक्नुहुन्छ। सबैले तपाईँको उन्नति आशिषलाई देख्न सक्नेछन्। हालेलुया। र अन्त्यमा भजनसंग्रह 119 को 97 पदमा पढेर हामी अन्त्य गर्न चाहन्छौँ। यहाँ यसरी लेखिएको छ, भजनसंग्रह 119 को 97 पदमा यसरी लेखिएको छ, आहा आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। हालेलुया। भजन सङ्ग्रहका लेखक दाउदले भन्दछन्, यो भजन सङ्ग्रहका लेखकले भन्दछन् यहाँ, आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। निश्चय पनि दाउदलाई थाहा थियो कि परमेश्वरको व्यवस्था कति महत्त्वपूर्ण छ, यसले मानिसको जीवनमा कसरी काम गर्दछ र अनि कसरी आशिषमय तुल्याउँदछ। हालेलुया। के तपाईँ परमेश्वरको व्यवस्थालाई मनन गर्न तयारी हुनुहुन्छ? के परमेश्वरको व्यवस्थालाई प्रेम गर्न तयारी हुनुहुन्छ? आउनुहोस्, हामी सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ। Hallelujah, hallelujah, hallelujah. ओ hallelujah, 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 hallelujah. प्रियहरू, आज हामी परमेश्वरको वचन भजनसंग्रह 1:2 को दोस्रो बुँदालाई हेऱ्यौँ। अस्ति हामी भजनसंग्रह 1:2 को पहिलो बुँदा हेरेका थियौँ अस्तिको हप्तामा, र यो हप्ता भजनसंग्रह 1:2 को दोस्रो बुँदालाई हामीले हेर्ने प्रयास गऱ्यौँ। तपाईँको जीवनमा परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई मनन गर्ने कुरा के कुराले रोकिराखेको छ? धेरै कुराको समस्या हामी आफैका आफ्नै कारणले निम्ताइराखेका हुन्छौँ। त्यसकारण हामी यसबाट हामीले सचेत हुने, सच्चिने अनि परमेश्वरको व्यवस्थालाई हाम्रो जीवनको मूल मार्ग बनाउने अनि परमेश्वरमा चङ्गाई हुने, छुटकारा हुने, शान्ति हुने, खुसी हुने, आनन्दित हुने। हालेलुया। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। ओ रबा शान्दर लबा शाखदर लबा शान्दर लबा। सबैजनाले आफ्नो मुखहरू खोल्नुहोस्, हृदयहरू खोल्नुहोस् अनि परमेश्वरसँग केही छिन तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया। ओ हालेलुया, हालेलुया। रबा शान्दर लबा। येशूको नाममा, येशूको नाममा, येशूको रगतको शक्तिमा, येशूको रगतको शक्तिमा। हे पवित्र आत्मा परमेश्वर, हे पवित्र आत्मा परमेश्वर, तपाईँले हरेकलाई छुनुहोस्, हरेकमाथि तपाईँको निगाह राख्नुहोस्, हरेकमाथि तपाईँको अनुग्रह राख्नुहोस्। जतिजना तपाईँ समस्याग्रस्त हुनुहुन्छ, जतिजना तपाईँ रोगी बिरामी हुनुहुन्छ, जतिजना तपाईँको मनमा शान्ति छ, जतिजना तपाईँको जीवनमा विजय हुन सक्नुभएको छैन, जतिजना तपाईँलाई चिन्ता छ, फिक्री छ, डर छ, आज परमेश्वरको अगाडि आउनुहोस्, प्रभुको वचनको घोषणा गर्नुहोस्, परमेश्वरको वचनको दाबी गर्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई लिनुहोस्। तपाईँको जीवनमा आज परमेश्वरको छुटकारा स्वतन्त्रतालाई लिनुहोस्, परमेश्वरको छुवाई र उहाँको सहायता माग्नुहोस्। ओ हालेलुया। सबैले हात उठाएर प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा, मेरो हृदयमा काम गर्नुहोस्। आज तपाईँ परमेश्वर मेरो हृदयमा आउनुहोस्, तपाईँ मेरो जीवनको प्रमुख एउटा हिस्सा बन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। ओ रब्बा सन्दर लबसा। येशू प्रभु, येशू प्रभु, येशू प्रभु। प्रभु तपाईँको नामलाई धन्यवाद छौँ, तपाईँको नामलाई स्तुति गर्दछौँ, तपाईँको नामको हामी जय जयकार गर्दछौँ, तपाईँको नामलाई प्रभु हामी ओ रब्बा सन्दर लबसा इरे रे रे बर लबसा। येशू पवित्र परमेश्वर, पवित्र परमेश्वर, सबैलाई छुनुहोस्, छुनुहोस् येशूको नाममा, सबैलाई छुनुहोस् येशूको नाममा। हरेक अन्धकारको शक्ति, दियाबलसको शक्तिलाई येशूको नाममा नाश गर्दछौँ। हरेक किसिमको यी सबै कुराहरूलाई, येशू अधर्मको कुरालाई येशूको नाममा नाश गर्दछौँ। ओ राबा सन्दर लबा सन्दर लबा लबा सन्दर लबा लबा स। येशू, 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 येशू।